जनता समाजवादी पार्टी जसपा नेपालले मधेश प्रदेश सरकारलाई दिएको समर्थन कायम राख्ने निर्णय गरे पनि उसका मन्त्रीहरू सरकारबाट बाहिरिएका छन्। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री परिषद पुनर्गठन गर्दै नेकपा एमालेलाई सरकारमा सहभागी गराएका छन्। त्यससँगै जसपा नेपालका 3 मन्त्रीलाई बर्खास्त गरिएको हो। मुख्यमन्त्री यादवले एमालेका सांसद मोहम्मद समीरलाई बिना विभागीय मन्त्री नियुक्त गरेका छन्। बाह्रबाट निर्वाचित समीरलाई बिहिबार राति प्रदेश प्रमुख सुरेन्द्र लाभले पद तथा गोपनीयताको शपथ गराएका हुन्। यसअघि मधेस सरकारमा जसपा नेपालबाट भौतिक पूर्वाधार मन्त्री राजकुमार गुप्ता, शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तथा श्रम तथा यातायात मन्त्री मनिष सुमन सहभागी थिए। सत्ता समीकरण परिवर्तन हुन लागेको भन्दै मुख्यमन्त्री यादवले उनीहरूलाई राजीनामा दिन आग्रह गरेका थिए। तर जसपा नेपालले भने सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय गरेको थियो। यता जनमत पार्टीका 2 मन्त्रीले राजीनामा दिएका छन्। जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मधेस प्रदेशको सत्ता समीकरण फेरि बदलिएको हो। मुख्यमन्त्री यादवले आज शुक्रबार प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत अघि नै एमाले सरकारमा सहभागी भएको हो। अब मधेस प्रदेश सरकारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपाको सहभागिता रहेको नयाँ गठबन्धन बनेको छ। तीन दलले मुख्यमन्त्री यादवलाई निरन्तरता दिन सहमति गरेका छन्। यसअघि एमाले संसदीय दलका नेता सरोज यादव नेतृत्वको सरकार ढालेर काङ्ग्रेसका कृष्ण प्रसाद यादव मुख्यमन्त्री बनेका थिए।